सभामुखले हर्क साम्पाङलाई निलम्बन गरिदिए भने जनतामा चाहिँ के सन्देश जान्छ?
हर्क चुप लागेर बस्यो भने र काठमाडौँमै नै रन्थनिए भने सन्देशै जाँदैन। सन्देश पुर्याउने काम उनले गर्छ। उनी 753वटै पालिका कुद्नुपर्छ। अब
भनेको सभामुखले निलम्बन गरिदिएपछि हर्क साम्पाङ मलाई किन निलम्बन गरेको भनेर फेरि माइती घरतिर उफ्रिन थाल्यो भने चाहिँ त्यो चाहिँ गलत सन्देश जान्छ।
उफ्रिने होइन हो।
तर हर्क साम्पाङले त्यो निलम्बन गरिदिएको कुनै मतलबै नराखी पार्टी विस्तार र सङ्गठन विस्तारमा हिँड्यो भने चाहिँ त्यो राम्रो सन्देश जान्छ।
यो स्वतन्त्र पार्टीको नेतृत्वको विरोध गरेर हिँड्नुपर्छ। नेतृत्वको मात्रै भनेको, नेतृत्वको मात्रै, नेतृत्वको मात्रै, सबै नेतृत्वमा जो सभामुख होइन, रवि बालेन र अर्को हाम्रो यो वाग्ले, स्वर्णिम वाग्ले, चारजनाको विरोध गर्नु।
भनेको रविको कि बालेनको? रवि, बालेन, स्वर्णिम वाग्ले, यति चारजनाको विरोध गर्नुपर्छ।
अरू जुन चाहिँ 178 जना हुन्छ त्यसबाट नेतृत्व आउनुपर्छ भनेर देश दौडा गरिदिनु।
हो।
यो सरकार जनजाति विरोधी, गरिबी विरोधी, धर्म विरोधी, यो सबै नारा, कृषक विरोधी, श्रमिक विरोधी भनेर मेचीदेखि महाकालीसम्म नारा लगायो भने बिना गोलीको भदौ 24 गते दोहोरिन्छ।
तर फेरि त्यो गर्दाखेरिमा हर्क साम्पाङलाई यदि संसदबाट सभामुखले निकालिदिए भने त रासोपाको सांसदहरूलाई त मोज हुने भयो, त सभामुखलाई पनि मोज हुने भयो, यो सरकारलाई पनि मोज हुने भयो। किनभने विपक्षी दल भनेर चिनिएका अहिले त हर्क साम्पाङ मात्रै बोल्छन्, अरू त चुप लाएर बस्छन्, अरू कोही पनि उफ्रिँदैनन्। हर्क साम्पाङ अहिले सभामुखलाई र संसदलाई घाँडो भइरहेको थिए। यदि सभामुखले हर्क साम्पाङलाई कारवाही गरेर निलम्बन गरिदिएपछि त त्यहाँनिर विपक्षी भन्ने नि छैन, जे प्रस्ताव जे विधेयक ल्याए पनि ढ्याप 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 गरेर सबै पास, सबै एकैचोटि पास, बहस पनि हुनु जरुरी छैन, केही पनि छैन। त्यो एउटा संसद भनेको औपचारिकता मात्रै पुरा गर्ने मात्रै बाटो हुन्छ। अनि सरकार त फेरि त्यो निरङ्कुशतातर्फ या अलिकति अलोकतान्त्रिक बाटोतिर अघि बढ्ने खतरा पनि त हुन्छ नि, होइन?
त्यही त यिनीहरू यहाँ कराउने काठमाडौँमा मात्रै हो, त्यो सदनमा मात्रै हो, सभामुखले हो कि होइन? अब हर्कले देशव्यापी अभियान चलाउनु, यिनीहरू भाग्छन्, त्यो चाहिँ म लेखेर दिन्छु।
हर्क साम्पाङको त अहिले जातिगत रूपमा मात्रै पकड छ भन्ने कुरा छ।
होइन, यो चिज त बेग्लै भयो नि त।
यो जुन सभामुखले यदि निलम्बन गरिदिए भने चाहिँ यसको सन्देश राष्ट्रभरि जान्छ, जातिगत मात्रै होइन।
जनप्रतिनिधिको कुरा नसुन्ने, यो सरकार, यो पार्टी, यो नेतृत्व भनेर यी चारजनाको नाम लिनु, मेचीदेखि महाकालीसम्म कुद्नु, यो सुकुम्बासीको, किसानको, श्रमिकको र यो बचतकर्ताको ऋणी, सहकारी ऋणी, बचतकर्ता होइन, ऋणीको। अब बचतकर्ताको त जिम्मेवारी सरकारले लिन्छु भनेको छ, कसरी लिन्छ हेरौँ। ऋणीलाई जुन मार पर्दैछ, जसले धरौटी राखेको छ त्यसबाट वसुल गर्ने, जसले खाएर भागेको छ त्यसलाई चाहिँ छोड्ने, यो नारा दिएर हिँड्यो भने यहाँ खेल खत्तम छ। त्यसमा भू राजनीतिले पनि साथ दिन्छ। ल,
हर्क साम्पाङको सांसद पदै चैट हुने सम्भावना पनि छ भन्दैछ नि अहिले।
त्यो गरेर देखाउनु नि, म त भन्दैछु हर्कले त्यतैपट्टि जानु।
सांसद पदै चैट भयो भने त 2 महिना पनि
अपशब्द चाहिँ नबोल्नु, सभ्य तरिकाले।
सभ्य तरिकाले।
अबदेखि त्यहाँ नारा के लगाउनु भनेदेखि मैले प्रश्न सोद्धा चाहिँ अवहेलना हुने सदनको, राष्ट्रपतिले बोल्दा बोल्दै उठेर हिँड्ने प्रधानमन्त्रीको चाहिँ के छ तपाईँहरूको भन्नुहोस् भनेर कराउने, बेसकन बेसकन कराउनु, प्रश्न यो उठाउने हो नि
यत्रो गरेर चुनाव जितेर आएको 2 महिना पनि सांसद पद टिकेन भने त बेइज्जत हुन्छ नि। अनि कहाँ त्यस्तो
होइन। त्यसपछि अनि पपुलर हुन्छ नि त, त्यसपछि अनि विकल्प होइन।
पपुलर त यसै छन् नि हर्क साम्पाङ।
तपाईँ एउटा कुरा भन्नुहोस् त, रवि लामिछानेलाई त्यो नागरिकता केसमा तुरन्तै नागरिकता दिएर चुनाव लड्ने बेला अवस्था नबनाइदिएको भए रवि यति पपुलर हुने थिएन।
त्यो त भनेपछि त्यो त फेरि भाइरल हुने बाटो खोज्या, भाइरल हुने बाहना खोज्या जस्तो भइहाल्छ नि हर्क साम्पाङको पनि।
त यो
भाइरल हुनको लागि हर्क साम्पाङको संसद पद गयो भने जस्तो भइहाल्छ नि,
भाइरल भएरै भयो त होइन। 52 लाख भोट कसरी आएको तपाईँ?
बालेन भाइरल भएर।
अनि हर्क भाइरल हुनु पर्यो नि।
बिखलाई त बिखले काट्छ नि त। साँपले टोकेपछि साँपको बिख उतार्नलाई साँपको बिखबाटै बनेको इन्जेक्सन हुन्छ।
मान्छेले उल्टो बुद्धि दियो हर्क साम्पाङलाई भनेर तपाईँलाई गाली गर्ला नि, किनभने हर्क साम्पाङको पद तपाईँले खान खोजेको जस्तो तर्क पो गर्नुभयो तपाईँले। हर्क साम्पाङको पद गए नै जाओस्, बचाउन पर्ने ठाउँमा।
होइन, के को लागि उसले राजनीति गरेको? त्यो एउटा पदको लागि, त्यो भत्ताको लागि गरेको हो भन्ने ऊ त बदनाम गर्दैछ नि त यिनीहरूले। बदनाम हुनुभन्दा होइन, मैले भने नि लोहाले लोहालाई काट्छ। यिनीहरूको जे तागत हो त्यही तागतमा हान्नुपर्छ क्या। महाभारतमा दुर्योधनको कमजोर पार्ट भनेको उसको त्यो जाँगा थियो, तिग्रा, तिग्रा पनि होइन, तिग्रा माथिको त्यो जुन लङ्गोटी लगाएको थियो त्यहाँ, जस्तो रावणको नाभिमा थियो, त्यहाँ भीमले नहानिकन ऊ त मरेन नि त।
तिग्रा। हो।
यिनीहरूलाई टक्कर लिने हो भने अहिले यिनीहरूले जनताको चित्त बुझाउन सकेको छ कि छैन म भन्न सक्दिनँ, किनभने डेलिभरी पार्ट अहिले सुरु भएकै छैन, होइन, जनता पर्खिराखेको छ।
जनता पर्खिरहेछन्।
यिनीहरूले दिन सकेन भने त्यो जनताको आक्रोश टिप्न सक्नुपर्छ हर्कले। त्यहाँ बसेर हर्कको अर्को काम हुँदैन। उनलाई अगर त्यहाँ त्यो निलम्बन पनि होइन, उनको प्रतिनिधि सभाको त्यो जुन सिट छ त्यसलाई खारिज गराइदियो भनेदेखि सबैभन्दा राम्रो। त्यसपछि यो चुनावबाट कोही पनि प्रतिनिधि जाँदो रहेछ, ऊ पनि त डाइरेक्ट चुनिएर आएको हो नि, ऊ समानुपातिको त होइन नि।
होइन होइन,
त्यसले यहाँ एउटा अर्को परिवर्तन लिएर आउँछ।
उथल पुथल गराउँछ।
बिना गोलीको 24 गते सुरु हुन्छ हेर्नुहोस्, किनभने गोली चलायो भने सरकारले चलाउनु पर्ने हुन्छ। गोली चलाउन मेरो विचारमा यसपालि पुलिसले चलाउँदैन, आर्मीले चलाउँदैन, होइन त। ओलीको टाइम जस्तो यो जस्तो राम्रो मौका जेल नगइकन थुनी नपरिकन कोही जान्छ, कोही नेता हुन सक्छ। त्यसैले त अहिले कमजोर पार्ट यो स्वतन्त्र पार्टीका नयाँ सांसदहरूको कमजोरी नै यो छ। उनीहरूसँग त्यो राजनीतिक थपेडी होइन, जेल जानु पर्दैन, राजनीति उनीहरूले त्यो सङ्घर्ष गरेकै छैन, बिना सङ्घर्षको आएको हुनाले यो अवस्था
जेल गएको अनुभव छैन। हर्क साम्पाङले हिजो भन्दै थियो, मलाई हर्क साम्पाङलाई कम आँक्नुभयो कि क्या हो तपाईँहरूले, म त पहिल्यैदेखि एक्लै भए पनि लडेर आएको मान्छे हो, म त आन्दोलन गरेर आएको मान्छे हो, म डराउँछु जस्तो लाग्यो, हर्क साम्पाङलाई तपाईँहरूले कमता सोच्नु भएको छ भनेर एक किसिमले अलिकति चेतावनी दिए सरकारलाई नै हर्क साम्पाङले।
होइन। यो चाहिँ उनको केटाकेटीपन हो है। उनलाई करिब करिब 5 लाखले समानुपातिकमा भोट दिएको छ नि, होइन। उनलाई व्यक्तिगत भोट दिने त एउटा कन्स्टिट्युन्सीको एउटा चुनाव क्षेत्रको मात्रै हो, त्यहाँ पनि राम्रै बहुमत दिएको छ, हो कि होइन? उनले स्वतन्त्र पार्टीलाई नै हराएको हो, कङ्ग्रेसलाई हराएको होइन नि, हो कि होइन?
हो,
त्यस कारणले उनको प्रतिद्वन्द्वी भनेकै स्वतन्त्र पार्टी हो अघि।
स्वतन्त्र पार्टी हो।
अब तर देशभरिबाट उनले 5 लाखको हाराहारी भोट पाएको छ। अब त्यसलाई 25 लाख बनाउने मौका चाहिँ यो हुन्छ।
तर हास्यास्पद क्या कस्तो, 6 सिटको पार्टीको नेताले 182 सिट आएका नेताहरूको राजीनामा माग्छन्, प्रधानमन्त्रीको राजीनामा माग्छन्। प्रधानमन्त्री बन्ने रहर विरोध गर्ने एउटा बहाना हो, प्रधानमन्त्री बन्ने मेरो चाहना हो भन्ने अहिले लेख भाइरल भइरहेछ हर्क साम्पाङको बारेमा।
होइन, त्यो तपाईँहरूको यो फेसबुकमा मात्रै हो।
हो,
रविले पनि त आन्दोलनमा त जो जो थिए, एउटा पनि सांसद थियो त, बालेन सांसद थियो त।
थिएन।
अनि तपाईँले राजीनामा माग्दाखेरि या तपाईँले चाहिँ आन्दोलन गरेर फ्याल्नको लागि आह्वान गर्दाखेरि जनता आउँदो रहेछ नि त। यो 181 जना मैले बताइहालेँ नि त, यो 4 जनालाई को विरोध गर्नु, अरू जुन 178बाट चाहिँ प्रधानमन्त्री छान्नु, त्यो 178मा पनि यो जुन सिङ्गल सिङ्गल खेल्नेलाई बोलाउला नि फेरि, होइन, पेट बोकाउनेलाई बोलाउला नि, सम्पत्ति शुद्धिकरणमा पर्नेलाई बोलाउला नि, एउटा सधैँलाई बोलाउनु, यो चाहिँ यो जेनेरेसनको लागि उद्धार हुन्छ, जेनेरेसनको लागि।
केटी लिएर जानेलाई बोलाउला नि।
हर्कले यो तपाईँहरू 60% हुनुहुन्छ हाम्रो जुन जनसङ्ख्या छ, भनेपछि 3 करोड जनसङ्ख्यामा 60% यङ जेनेरेसन हुनुहुन्छ, 40% हामी बुढा र 18 वर्ष मुनिका छौँ।
अस्ति त्यो तपाईँले भने सिङ्गल सिङ्गल खेल्नेवालाले एउटा मजाको कुरा गरेको थियो कि हर्क साम्पाङ धरानमा त्यो राई लिम्बूको लागि घाँडो भएर जहिले पनि कराएको करै गर्ने, श्रमदान भन्ने, जहिले पनि दुःख दिने, घाँडो भएर चाहिँ बरु काठमाडौँतिरै जा तिमीहरू कराउनलाई भनेर चाहिँ हर्क साम्पाङलाई काठमाडौँतिर जिताएर पठाइदिया रहेछ धराने जनताले भनेर भन्दै थिए। त्यस्तो अवस्था हो त हर्क साम्पाङको?
भाइले बडा इन्ट्रेस्टिङ कुरा उठाउनु हो। राजा महेन्द्रले जब पञ्चायत लागू गरे, आखिरी आखिरी उनको मृत्युभन्दा पहिले 1 वर्ष 2 वर्ष अगाडि राजा महेन्द्र के गर्थे भनेदेखि राष्ट्र देश दौडामा जान्थे, होइन, 5 के अरे अञ्चल 14 अञ्चल थियो, त्यहाँ जान्थे, 14 अञ्चलमा जान्थे। अनि गाउँलेहरूसँग उनले दर्शन भेट दिन्थे है। भेट दिँदाखेरि गाउँलेलाई सोध्थे, के छ तिमीहरूलाई गाउँघरमा अमन चैन शान्ति तिमीहरूलाई कस्तो छ भनेर भन्दा, ए सरकार हामीलाई हाई सुख छ, कसरी के छ, के भयो, हामीले के गऱ्यौँ र तिमीहरूलाई यस्तो भयो भन्दाखेरि जाली फटा जति राष्ट्रिय पञ्चायतमा गइगए अनि हामीलाई गाउँमा चाहिँ सन्चो छ भनेर भने जस्तो कहीँ यो 182 पनि यिनीहरूलाई त्यहाँ पठाएपछि हामीले सुख पाउँछौँ भनेर 52 लाखले भोट हाले त होइन। अब त्यतापट्टि पो सोच्नु पऱ्यो।
आन्दोलन गर्ने, देशलाई विद्रोह गरिराख्ने, त्यो भएर चाहिँ स्वतन्त्र पार्टीलाई नै त्यसै जनताले पठाइदियो भने हर्कलाई भन्दाखेरि आफैतिर फर्कियो।
होइन होइन, एक्लै सिङ्गल सिङ्गल खेल्ने त उसले त गाउँमा पनि खेल्दो हो नि त, होइन?
खेल त हो,
त्यो बल्ल त्यसलाई यहाँ सदनमा पठाएपछि गाउँ त शान्त भयो नि त, होइन?
सहर पनि शान्त भयो नि, माइती घरतिर नि आइराख्थ्यो,
भुँडी बकाउनेलाई पनि त्यसले पनि त गाउँमा भुँडी बकाउँदो हो नि त। त्यो बकाउनुभन्दा यहाँ पठाइदिए, यहीँ बकाइदिन्छ, ए नाइजेरियन बकाए, गाउँकोले चेलीबेटी त
कमसेकम विदेशीलाई बोकाए।
गाउँको चेलीबेटी त बाँच्यो,
यो हुनसक्छ, किनभने उनीहरूकै सांसदले भनेको हो यो कुरा।
त्यो हुनसक्छ। अब उनीहरूकै कुरा छ।
हर्कले भनेको भएदेखि विरोध गर्नुहुन्थ्यो उनीहरूकै राजसभाकै सांसदले।
अनि
यता जुन काण्डहरू आइराखेको छ नेपालभित्र, यो बालेन शाहकै कपी हो कि के हो, यो नेपालकै राजनीतिकलाई देखेर हो कि क्या हो? एउटा भारतमा हिजोदेखि एउटा निकै चर्चामा रहेको छ यो भारतीय त्यो कक्रोच जनता पार्टी भन्ने भारतमा खुलिया छ साङ्ला, त्यसको अहिले डिजिटल प्लेटफर्ममा यति क्रेज भएको छ कि एक दिन दुई दिन बित्न नपाउँदै इन्स्टाग्रामतिर कति मिलियनौँ मिलौँ करोडौँ फलोवर्स भइसकेको छ, निकै पपुलर भइरहेको छ। अब यसले पुराना राजनीतिको जुन एउटा विरासतलाई अन्त्य गरेर फेरि नेपालमा जस्तै युवाको त्यो कक्रोच भनेको एउटा कक्रोच पार्टी भनेको चाहिँ युवाको एउटा बाहुल्यता भएको पार्टी भनेर चाहिँ आएको छ। नेपालमा जस्तै भारतमा पनि अब त्यो कक्रोच पार्टीले बालेन शाह प्रधानमन्त्री बनाए जसरी नै छलाङ मार्ने सम्भावना छ।
यो टेक्नोलोजी कहाँबाट आएको?
कुन चाहिँ?
यही यो भाइरल गर्ने यो डिजिटल टेक्नोलोजी कहाँबाट आएको?
यो त अमेरिकाबाट।
अनि हो कि होइन? अमेरिकाले डोनाल्ड लूले इमरान खानलाई अपदस्थ गरेर जेल हालेको भन्ने अहिले प्रमाण आइसक्यो, हो कि होइन? बङ्गलादेशमा युनुसलाई आन्दोलन गरेर कट्टरपन्थीहरूलाई साथ दिएर हटाएर युनुसलाई ल्याएको, त्यो त युनुसकै मुखले आइसक्यो, हो कि होइन? हामी कहाँ पनि डोनाल्ड लू आइसकेपछि केही महिनापछि चाहिँ ओली र यो आर के अरे के देउवा, आर्जु देउवा होइन, आर्जु देउवाको गठबन्धन ढलेको हो, होइन?
आज त्यो भाउ
भनेपछि यो कक्रोच ग्याङ पनि यही अमेरिकन व्यवस्थाले आएको, यो सुरुदेखि छ, भाइहरूले अझै बुझेको छैन।
अमेरिकन भनेपछि भारतमा जुन अहिले कक्रोच पार्टीको डिजिटल प्लेटफर्ममा यो ब्रुम भइरहेछ, यसको पछाडि अमेरिकाको हात छ।
हो छ त भारतमा त्यसमा असर किन भन्नुहोस् न, भारतमा डेलिभर गरेको छ सरकारले, दिएको छ, गरेको छ। यो तपाईँहरूलाई अझ म अझ पछाडि लान्छु। 24 भन्दा पहिले 21 22तिर हो क्यारे, एक वर्षभन्दा बेसी किसानहरूले आन्दोलन गर्यो। त्यसमा खालिस्तानीहरूले पनि साथ दियो, उग्रवादीले पनि साथ दियो, कङ्ग्रेस आईले पनि साथ दियो। यो सबै गराउने अहिले बिस्तारी बिस्तारी इमरान खानको गद्दी उल्टाउनुदेखि लिएर अहिले त्यो सबै त्यहाँ लिङ्क आउँदैछ। यो 2024मा यो जनजातिको कुरा उठाएर, दलितहरूको कुरा उठाएर, त्यहाँका चाहिँ गरिबहरूको कुरा उठाएर मोदीलाई चाहिँ 240, धन्न 240 भन्दा ढाड्न सकेन, नभए चाहे उनीहरूले हराउन खोजेको। अस्ति 3-4 महिना पहिले अमेरिकन जासुसीहरूको 7 जनाको टोली यहाँ समातिएको छ। अहिले पनि भारत विरोधी काम भइराखेको छ। अहिले त्यही कक्रोच ग्याङ जस्तै चाहिँ हिजो मात्रै राहुल गान्धीले गद्दार हो भनिदिइसक्यो मोदीलाई र शाहलाई। अघि जनताले चाहिँ फ्याल्नुपर्छ भन्छ। यो यहाँको जेनजी आन्दोलन हुँदाखेरि राहुल गान्धीले त्यतिखेर बिहारमा चुनाव हुँदै थियो, आफूले सार्वजनिक मञ्चबाट चुनाव प्रचारबाट यहाँ पनि युवा जागेर मोदीलाई फ्याल्नुपर्छ भने अघि यो सुरुदेखि चलेको हो।
हो।
यो सफल भएको तिनवटा देश छ, पाकिस्तान, बङ्गलादेश र नेपाल छ।
बङ्गलादेश, नेपाल।
त्यो चिज चाइनाले पनि बुझेको छ, भारतले पनि बुझेको छ। यस्तो परिस्थितिमा यो सरकारले त्यो पुरानो जुन आफ्नो ट्याग छ त्यसलाई फ्यालेर नेपालीहरूको लागि उभियो भने यो सरकार टिक्छ। त्यसैले मैले बितेका कुरा जेसुकै हुन्, तिमी जसरी पुग्यौ कसरी पुग्यौ त्यो मतलब छैन, पुगी त सक्यौ। अब त्यहाँ बसेपछि त्यस अनुसारले राष्ट्रको सर्वोच्च नेतृत्वमा पुगिसकेपछि राष्ट्रको बलले सहयोगले अरूसँग व्यवहार गर्नुपर्छ भनेर राष्ट्रिय सहमतिको एउटा बैठक बोलाऊ अनि राष्ट्रिय नीति बनाऊ भनेर भनेको हो। मैले त्यो भनेको पनि 7 महिना भइसक्यो।
अब उता मोदीले नेपालको चिन्ता गर्दा गर्दै आफ्नै सरकार ढल्न खोजेको थाहै पाएको छैनन् भनेको जस्तो अब कक्रोच जनता पार्टीले मोदीको सत्ता ढालेर कक्रोचले शासन गर्ने रे भारतमा। अब साङ्लाहरूकै शासन हुने हो भारतमा, कक्रोचको नेपाली त साङ्ला हो। यो साङ्ला कस्तो हास्यास्पद पनि देखिया छ, साङ्लाले शासन गर्ने अब भारतमा।
मोदी सी होइन, सीलाई पनि के अरे तख्ता पलट गर्नलाई धेरै प्रयास गरिएको छ। दसौँ बिसौँ जनालाई एकैचोटि खोसेको मात्रै होइन, गोली पनि हानेको छ। त्यो त बाहिर न्युज पनि आउँदैन चाइनाभित्र के गरेको छ। शक्ति सङ्घर्ष जहाँ पनि हुन्छ। त्यो नेता कसरी टिक्छ भने मेरो विरुद्ध के भइराखेको छ त्यो सुन्छ उसले। हाम्रो ओलीले शेरबहादुरले सुनेन, त्यसको प्रत्यक्ष साक्षी म छु। मैले कङ्ग्रेसलाई चाहिँ यो गठबन्धन छोड भनेको थियो।
भनेको त्यसभए उता मोदीले चाहिँ यो कुरा बुझिसकेका छन्, यो कक्रोच कसरी आयो, यो के कुन उद्देश्यको लागि आयो भन्ने कुरो मोदीले बुझिसकेका छ।
उनीहरूले धेरै बुझेको छ। त्यो कक्रोच मार्ने फ्लिट हुन्छ नि, स्प्रे हुन्छ नि, उसले युरोपबाट बोकेर आउँदैछ।
हो, कक्रोच मार्ने
सिद्धिगयो नि कुरा। उसले अहिले
नेपालबाट त सिके हुन्छ भारतले पनि। डिजिटल कुराको एउटा फेसबुक बन्द गर्दा नेपालमा सत्ता उथलपुथल भयो, त्यहाँ डिजिटल हिसाबमा त अहिले एक दिनमा पार्टी दर्ता भएको एक दुई दिनमै त्यहाँ अरबौँ फलोवर्स भइसकेको छ भनेको अर्थ त्यहाँ कक्रोचलाई मन पराउने पनि छ नि त त्यहाँ।
कसरी छ भन्नुहुन्छ, त्यो कसरी मल्टिप्लाई हुन्छ तपाईँहरूले? तपाईँ एउटा कुरा मैले अघि के भने, साँपले टोक्यो भने त्यसको बिख कुनै बिना बिखको पनि साँप हुन्छ। अनि डक्टरले सोध्छ कस्तो साँप भनेर भर्सक मारेर लान्छन् क्या त्यो टोक्ने साँपलाई, किनभने कस्तो किसिमको बिख हो त्यस अनुसारको उसले एन्टिडोट दिन्छ, इन्जेक्सन दिन्छ होइन। त्यो बिख नभएकोले टोकेको छ भने त्यसको रियाक्सन हुन्छ क्या। त्यस्तै त्यसो भएदेखि त के अरे डोनाल्ड ट्रम्प उहिले फालिनुपर्ने, मोदी उहिले फाल्नुपर्ने, उनीहरूले यसको यो जुन काट जुन हो, यो जुन यो भाइरल गराउने प्रक्रिया हो, त्यसलाई काउन्टर गर्ने उनीहरूले थाहा भइसकेको छ, नभएदेखि सब कोही पनि टिक्दैन नि त।
नेपालले चाहिँ त्यो ओलीहरूले चाहिँ त्यो थाहा थिएन,
त्यो थाहा नभएर उनीहरूले सुन्न नचाहेर रिपोर्ट नआउने त होइन नि, तर के छ भने आफूलाई चित्त नबुझ्ने रिपोर्ट उनीहरू सुन्नै चाहँदैन। म त व्यक्तिगत कुरा गरेको मान्छे हुँ नि त।
अब त्यो भारततिर त्यसरी उथलपुथल भइरहेको अवस्थामा अब नेपालमा पनि भारतको कुरा सुनेर अमरेश कुमार सिंह आए भनिरहेछन्। अमरेश कुमार सिंहले अहिले जुन किसिमले बालेन शाहको विरोध गरिरहेछन्, यसले थप शङ्का पैदा गराछ। अमरेश कुमार सिंह भनेको साँच्चीकै रहस्यमय व्यक्ति, रको एजेन्ट भन्थे अस्ति नैतिर, अब रको समर्थनमा या रको उद्देश्यको लागि भनेर अमरेश कुमार सिंह अब फेरि बालेन शाहको सरकार ढाल्न आए भन्ने अहिले चर्चा भइरहेछ। तपाईँले कसरी लिनुभएको छ अमरेश कुमार सिंहको बालेन शाहप्रतिको विरोधलाई?
अब यहाँ त फेरि पुरानै रोग बल्झियो क्या। तपाईँले क्यान्सरको अपरेसन गराउनु भयो भनेदेखि त्यो ट्युमरको एउटा सानो रेसा पनि त्यहाँ रह्यो भनेदेखि त्यो झन् छिटो फैलिन्छ, त्यसलाई फ्याल्नुपर्छ। यो क्रान्तिले 24 गतेको जुन आन्दोलन थियो त्यसले ट्युमरको एउटा सानो भाग मात्रै फ्याल्यो क्या, यो व्यवस्था यो संविधान फ्याल्नै सकेन, त्यस कारणले फैलिएको हो यो। अघि अब त्यो भन्ने हो भनेदेखि त यो डोनाल्ड लूको काण्डले यो परिवर्तनदेखि लिएर सरकारको विजयलाई पनि सिआइएसँग जोडिदिँदा भइगयो नि। हामी त्यतापट्टि नजाउँ, हामी के हेरौँ भनेदेखि हामी, म जस्तो बुढो मान्छेले, अनुभवी मान्छे जे जति छ मेरो होइन, म अरू जस्तो जान्ने त होइन, के छ भनेदेखि जे विश्लेषण गर्दाखेरि पनि देशको हित विपरीत छ कि छैन, चाहे मोदीले गरोस् चाहे सीले गरोस्, उनीहरूको स्वार्थ नभइकन गर्दै गर्दैन कसैले पनि, हो कि होइन? तर उनीहरूको स्वार्थमा हाम्रो पनि इन्ट्रेस्ट छ कि छैन, हामीलाई के के कति नोक्सान छ, नोक्सान छ कि छैन, हामीले विश्लेषण गरिदिने त्यति मात्रै हो। अहिले तपाईँ जेसुकै भन्नुहोस्, हाम्रो भारतसँग चाहिँ हामीलाई मोदी मन परेन नभेट्नुहोस्, मैले भेट्नु भनेको छैन, तर समस्या भारतबाटै छ भने त्यसको हल पनि भारतबाट खोज्नुपर्छ। अमेरिकाको डोनाल्ड ट्रम्पले त्यसको सल्युसन निकाल्न सक्दैन। अहिलेको जुग यो छ, आज ट्रम्प खाडी युद्धको निकास खोज्नको लागि कहिले चाइना जान्छ, कहिले कोसँग भेट्छ, डेली आफ्नो जुन वक्तव्य छ त्यो फेरिराखेको छ। किन ट्रम्पले सक्दैन, हो कि होइन? ठिक छ, तपाईँलाई भारत मन पर्दैन केही पनि नगर्नुहोस्, मोदी मन पर्दैन तपाईँ मोदीलाई नभेट्नुहोस्, तर भारतको बाटो भएर आउने जे हाम्रो दैनिकी छ त्यो चाहिँ सुचारू कसरी गर्ने त्यो चाहिँ गरिदिनुहोस् न, भइगयो नि। तपाईँ लडाइँ लड्नुहुन्छ तपाईँहरूको जिद्दीको लागि, हामी किन चाहिँ त्यसको चाहिँ सफरहरू हुनु?
त्यही त, यो अमरेशले जो बालेनको विरोध गरेको अर्थ के बालेनलाई सुधार्नको लागि हो कि बालेनको सरकार ढाल्नको लागि हो?
उसको मैले देखेको जोड दुईटा छ। अघि यो सरकारले लास्ट मान्छेको मर्म बुझेको छैन भन्न खोजेको उसले तराईमा अब पानीको हाहाकार भयो, त्यसको विषयमा के गर्नुपर्छ, चुरेको दोहन भयो भनेर त्यसको विषयमा बोल्नुपर्छ भनेको, अब हामीलाई मल हुँदैन त्यो भनेको छ, हो कि होइन? एउटा राजनीतिक सिस्टम हुनुपर्छ, आफ्नो मनपरी गरेर देश चल्दैन भन्न खोजेको हो। अब त्यसमा तपाईँले ऊ इन्डियाबाट आयो त्यो चिज सही हो कि होइन त्यसको चाहिँ लेखाजोखा गर्नु नि।
अमरेश कुमार सिंह भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि धमिरा हो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बसेर अरू विदेशी शक्ति, बाहिरी शक्तिको काम गर्छन् भन्ने चर्चा अहिले चलेको छ। अर्को चर्चा पनि चलेको छ बालेन शाहसँग, तर गृहमन्त्री बालेन शाहले अमरेश कुमार सिंहलाई दिएन, त्यस कारणले अहिले अमरेश कुमार सिंह रिसले चुर भएर बालेन शाहको विरुद्धमा उत्रिएको हो भन्ने भनेका छन्।
अब यसको थप मलजल बल पुग्ने केही केही कुराहरू पनि आएको छ। आज महेश बस्नेत जो एमालेका नेता हुनुहुन्छ, महेश बस्नेतले अमरेश कुमार सिंहले भनेको कुरा एकदमै ठिक छ, विधि सिस्टमको लागि सधैँभरि सङ्घर्ष गर्ने लड्ने मेरो मित्र अमरेश कुमार सिंहले आज बालेन शाहको विरुद्धमा राखेको कुरा एकदमै जायज छ भन्ने किसिमले कुरा गर्नुभयो। त्यसको अर्थ त राष्ट्रिय स्वतन्त्र पार्टी त एमालेको सबैभन्दा कट्टर विरोधी हो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदलाई नेतालाई महेश बस्नेतले समर्थन गरिरहेछ भन्नुको अर्थ महेश बस्नेतको कुरा सुनेर त कतै अमरेश कुमार सिंहले यसरी बालेनको विरोध गरे होइन भन्ने पनि शङ्का उत्पन्न भएको छ।
होइन, म यस्तो बाइफाले कुरामा जान्न के, यसको मतलब नै महेशले के भन्छ के मतलब?
महेश बस्नेतले किन समर्थन गरे त अमरेश कुमार सिंहलाई?
महेशले यो देश धानेको छ, न महेशले धानेको छ न अमरेशले धानेको छ। यदि ऊ भारतको रहेको मान्छे हो भने पार्टीबाट निकालिदिनु नि, कसले रोकेको छ? किन त्यो उसलाई लान्छना लगाउनु, निकालिदिनु। 181 हुन्छ, त्यसले त तपाईँको बहुमत त घट्दैन, निकालिदिनु। त त्यसरी निकाल्ने हो भने सिआइएकोलाई पनि नराख्नु, छ कि छैन पत्ता लगाउनु, हो कि होइन?
सिआइएको एजेन्ट
चाइनाको एजेन्ट छ कि छैन हेर्नु, होइन? जहाँसम्म महेश र एमालेको कुरा छ, ओलीको कुरा छ, यिनीहरू के अरे हाम्रो लागि रोग थियो भनेर त हामीले फ्यालिसक्यौँ त।
यत्तिका समयसम्म अमरेश कुमार चुपचाप बसेर 81 सरकारको विरोधमा बालेन शाहको विरोधमा उत्रिनुको रहस्य त केही न केही त छ नि यहाँ।
होइन? जेसुकै होला, यो कतिपल्ट भन्नु, तपाईँसँग म डेली कुरा गर्छु, एउटै चिज दोहोऱ्याएर केही मतलब छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई को विरोध गरेको छ भने रवि र बालेनले निकालिदिनु, निकाल्न कसले रोकेको छ? 182मा 181 हुन्छ, को को छ होइन? पेट बोकाउनेलाई राख्नुपर्छ, राख्नुहोस्, होइन? सिङ्गल सिङ्गल खेल्नेलाई राख्नुपर्छ, राख्नुहोस्। हामीले राख्ने र निकाल्नेमा कुरा होइन। अगर भारतीय हितको लागि हाम्रो देशको अहित गर्छ भने निकाल्नुहोस् न, हामी निकाल्नु भन्छौँ।
जोस् नेपाल र भारतको सम्बन्ध अहिले बिग्रिया छ नि है।
त्यो त चिसिएको होइन कि त्यो बरफको सिल्ली हुन्छ नि, त्यस्तो भएको छ।
यो अब नेपाल र भारतको सम्बन्ध सुधार्नको लागि भनेर अब शिशिर खनाल भारत जाँदैछन् रे,
जाउन् न, त्यो त राम्रो कुरा हो।
सुधारेर आउँछन् सम्बन्ध, त्यो बरफ भएको सम्बन्धलाई अब पगालेर आउँछन्।
अब सक्छन् कि सक्दैनन्? होइन, उनले बालेनको चाहिँ के सन्देश लान्छन्? शिशिरसँगको त के मतलब त्यहाँ?
परराष्ट्र मन्त्रीकै त हो नि मतलब नि।
होइन त, उनले बालेनको चाहिँ सन्देश के लान्छ? त्यो महत्त्वपूर्ण हो नि। बालेनको सन्देश भनेको यो सरकारको परराष्ट्र नीति के हो, त्यो अहिलेसम्म बाहिर आएको छैन। 2 महिना हुन आँटिसक्यो सरकार भएको, हो कि होइन? उनीहरूले त नेपालको के परराष्ट्र नीति हो त्यसमा पो कुरा गर्छ त। तपाईँको सांसदले भुँडी बोकायो कि कुस्ती खेल्यो कि पैसा चोर्यो कि सेयर किन्यो कि, त्यो भारतसँग केही मतलब छैन। तपाईँको जे परराष्ट्र नीति हुन्छ त्यो परराष्ट्र नीतिको आधारमा यो चिज हामीलाई अप्ठ्यारो भयो भन्छ उसले।
शिशिर खनालले भारत गएर अब बालेन शाहको भ्रमणको चाँजो पाँजो मिलाएर आउँछन्।
बालेन शाहको ग्यारेन्टी दिन सक्छन् कि सक्दैन? के कुरा गर्न जान्छन् बालेन शाहले? अब त्यो सोध्छन् नि त। अस्ति बोलाउँदा नजाने हो कि होइन? अब त फेरि जानु पर्दो रहेछ नि त, किन गएको? बालेन शाह नजाने हो भने उसको परराष्ट्र मन्त्री किन जाने? सचिवलाई पठाइदिनु नि, सिद्धिगयो नि कुरा। मन्त्रीस्तरीय भनेको त सरकारको हो नि त, बालेनको प्रतिनिधि भएर गएको हो नि त, हो कि होइन?
हो,
त बालेनको चाहिँ के सन्देश लिएर जान्छ त्यो हेरौँ, र भारतले कसरी रिस्पोन्ड गर्दो रहेछ त्यो हेरौँ। पहिलो कुरा चाहिँ हाम्रो परराष्ट्र नीति के हो, सरकारले त्यो डिक्लेयर गरोस् न, अनि पो हामी कमेन्ट गर्छौँ त।
नत्र जानुको कुनै अर्थ छैन।
के भयो त? एउटा परराष्ट्र मन्त्री आरजु देउबा 15 दिन बस्दाखेरि भेट पाइनन् नि त।
के छ शिशिर खनाल भारत जाँदाखेरि मोदीले भेट दिन्छ नि त?
होइन, अब उसले मोदीले भेट्दैन।
भेट्दैन?
किन भेट्छ उसले?
अनि के अर्थ भयो त जानु?
किन ऊ परराष्ट्र मन्त्रीलाई भेट्नु पर्यो नि, ऊ मोदीलाई भेट्न किन जान्छ?
अब
मोदीले बोलाएको हो र?
भारतको चाहिँ एउटा परराष्ट्रको सचिव आउँदा चाहिँ बालेन शाहले भेट दिन्न भनेको कारणले नआउने, अनि परराष्ट्र मन्त्री जाँदा प्रधानमन्त्रीले भेट्नु पर्दैन भारतमा चाहिँ?
होइन, मोदीले बोलाएको छ के?
सम्बन्ध भनेको बराबरीको हुनु पर्यो नि।
अनि यहाँको परराष्ट्र मन्त्री र भारतको के परराष्ट्र मन्त्री र भारतको प्रधानमन्त्री एउटै हो?
देशको हिसाबमा ठुलो शक्तिशाली त्यो होला, तर
होइन होइन, यो चाहिँ बालेनलाई सोध्नु नि, परराष्ट्र मन्त्रीको र उनको चाहिँ प्रोटोकल मिल्दैन भनेर भेट्न, म आफ्नो प्रोटोकलभन्दा तलको भेट्दिनँ भनेपछि के अरे मोदीको र के अरे सिँदैन भने के गर्छ? जयशङ्करले भेट्दैला एकछिनलाई भन्नु, जयशङ्करले बोलाएको हो कि होइन त्यो पनि सरकारले भन्नु पर्यो।
थाहा छैन।
कसको निम्तोमा जाँदैछन् कि आफै चाहिँ गएर चाहिँ धोका, त्यही त आरू जस्तो जान खोजेको हो कि?
आर्जुले जस्तै जानु खोज्यो हो कि?
त्यो त झन् बेइज्जत हो नि त। त्यसमाथि पनि चाहिँ सरकारको के सन्देश लिएर जान्छ, के एजेन्डा त होला नि, कि अमरेश जस्तै गर्न जान खोजेको हो कि तपाईँले भने अनुसारले? अनि हामी त एउटा मजाकको पात्र भइसक्यौँ नि त, होइन? तपाईँहरू यङ जेनेरेसनले नेपालको इज्जतै तपाईँहरूले गुमाइसक्नुभयो। हामी 30 वर्ष 35 वर्ष राजाको बेलामा नेपालको यस्तो थियो भनेर अहिले तपाईँहरू चर्चा गर्नुहुन्छ, होइन? त्यो ओलीलाई गनेन, शेरबहादुरलाई गनेन भनेपछि तपाईँहरूले चाहिँ नेपाललाई चाहिँ सबैले मान्ने ठाउँमा पुर्याउनु भएको छ कि छैन? तपाईँहरू आत्मलोचना गर्नुहोस् न, तपाईँ आफैलाई सोध्नुहोस् न, पुगेको छ कि छैन त्यो अवस्थामा। तपाईँहरूले मलाई तपाईँले चाहिँ बेइज्जत गरेपछि त तपाईँले पठाएको मान्छेलाई म पनि त आफूभन्दा तलको मान्छेलाई भेट्छु, म तपाईँलाई किन भेट्छु? के को लागि जाने शिशिर खनाल के बिग्रेको छ र बनाउन जान आँटेको, त्यो भन्नु पर्यो नि। बिग्रेको रस र त जानु पर्यो नि त, नभए के बिग्रेको छ त्यो चाहिँ नभन्ने हो कि होइन?
हो।
कि के अरे म लिपुलेक र लिपुवाधोराको चाहिँ कुरा गर्न गएको हो भनेर हामीले जान्नु पर्यो नि।
काम
हामीले हाम्रो सरकार हो भने त्यही चिज त खोज्दैछ नि त हर्क, त्यसैले त हर्कलाई समर्थन गर्छु। तपाईँ सुटुक्क जाने अनि के थाहा नि, अब दुई तिहाई छ सिक्किम जसरी भारतमा विलय भयो त्यही गर्न जाने हो कि एउटा त्यो त बात त लागेकै छ त।
शङ्का
स्वर्णिम वाग्लेले गएर हामी सिक्किम या भुटान भइदिन्छ, हाम्रो रविलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर त यो मैले निकालेको कुरा होइन, उनीहरूकै महासचिवले निकालेका कुरा हुन्, ऊ त्यसलाई त निकालेका पनि छन् यिनीहरूले।
हो।
भनेपछि त अब के थाहा नि, हामीलाई थाहा हुनु पर्यो के के हो भारत र नेपालको समस्या के हो, त्यो थाहा हुनु पर्यो कि परेन? के रहेछ त हाम्रो सम्बन्ध बिग्रेको छ भने कसको कारणले बिग्रियो? श्यामबहादुरको कारणले बिग्रेको हो कि म त डेली बोल्छु मलाई भारतीय दलाल भन्छन् त मेरो बोलीले यो सरकार हल्लिएको हो भन्ने भन्नुहोस्। यस्ता श्यामबहादुर जस्ता फटाहरूले यहाँ बोलेको हुनाले त्यो चाहिँ नपत्याउनुहोस् भनेर भन्न गएको भनेर शिशिर खनालले भन्नुहोस्, या होइन चाहिँ हाम्रो सरकारको चाहिँ यो गल्ती हो या भारत सरकारको यो गल्ती हो भनेर भन्ने हो भनेदेखि त्यो भन्नुहोस्, हामीलाई थाहा हुनु पर्यो। सदनलाई भन्नुपर्छ उनले, सदन चलिराखेको छ नि, 3 करोड नेपालीलाई मलाई भन्नुपर्छ होइन, सदनमा भनिदिनु नि यो यो चिज हाम्रो समस्या छ, भारतसँग हामी कुरा गर्न जाँदैछौँ भनेर भन्नु, कुन कसको निम्तोमा जान खोजेको हो त्यो भन्नु, बा हाम्रो नेपालको राजदूत त्यहाँ छन्, राजदूत पनि छैनन् क्यारे फर्काइसकेको छ, जो कायम मुकायम राजदूत छन्, जस्तो यहाँ हाम्रो ऊ थिएन के अरे सपना प्रधान जस्तै त्यहाँ पनि कायम मुकायम राजदूत छ, उनले मेरो भेट मिलाइदिएको छ मोदीसँग र तिनले बोलाएको हुनाले म गएको भनेर भन्नु पऱ्यो।
अस्तिको सपना जस्तो।
त्यहाँ बेइज्जत हुन जानु त भएन नि, बिना निम्तै पसिदिने तपाईँ के अरे जन्तीको भोजमा बिहाको भोजमा उ गरिदिने, त तेरो कार्ड हेरौँ त, त बेहुला त्यो एउटा थ्री इडियट्स भन्ने सिनेमा छ कि छैन, हेरेको छ कि छैन? ती दुईवटा तिनवटा स्टुडेन्ट हुन्छन्, त्यो प्रिन्सिपलको छोरीको बिहामा पस्छ खानको लागि। अब त्यस्तै गएको हो कि त्यो त भन्नु पऱ्यो नि। त्यो चिज हाम्रो बेइज्जत गर्न गएको हो कि हाम्रो मान बढाउन गएको, हाम्रो समस्या समाधान गर्न गएको, त्यो नभनिकन गएपछि त अनि जुन तपाईँलाई अहिले रको तपाईँले चाहिँ बिल्ला भिडाउँदै हुनुहुन्छ अमरेशलाई, त्यसो भए त हामी कुन चाहिँ बिल्ला भिराइदिउँ त बालेन र बालेनको सरकारलाई? त्यो प्रश्नको जवाब खोज्छौँ हामी, सिधीको नि कुरा।
हर्क साम्पाङ अब छिट्टै संसदबाट निलम्बन हुँदैछ। जुन किसिमले हिजो हर्क साम्पाङले एउटा संसदमा अमर्यादित शैली देखाए, प्ले कार्ड देखाएर, त्यसै कारणले हर्क साम्पाङलाई सभामुखले चेतावनी नै दिए। तीन तीन पटकसँग हिजो चेतावनी दिए हर्क साम्पाङलाई, तर हर्क साम्पाङ टेरेनन्, मानेनन्। सायद आज हर्क साम्पाङले आज पनि हिजोकै गतिविधि दोहोऱ्यायो भने आज चाहिँ हर्क साम्पाङ रेस्ट्रिकेट हुन्छ होला, सभामुखबाट निलम्बन हुन्छन् होला। अहिले त्यो कुरा आइसकेपछि निकै चर्चामा भएको छ। हर्क साम्पाङले आफू निलम्बन हुन पनि तयार छु, मैले जनताको प्रश्न उठाउँदा मलाई निलम्बन गर्छन् भने म निलम्बन हुन तयार छु भनिरहेछन्। तपाईँले कसरी लिनुभयो हिजोको त्यो हर्क साम्पाङको हरकतलाई?
निलम्बन गर्यो भने स्वतन्त्र पार्टीको नराम्रो दिन सुरु भयो भनेर बुझ्नु। किनभने ऊ फ्री हुन्छन्, मेचीदेखि महाकालीसम्म जान्छन्। अघि एक त यो सुकुम्बासी भयो, बोर्डरका जनता भए होइन, अनि यो जुन निर्माण व्यवसायहरू भए, यिनीहरू भए, कृषकहरूको अब मल नपाएपछि या पायो भने पनि महँगो पाएपछि तिनीहरू पनि आन्दोलित हुन्छन् र डिजल पेट्रोलको पनि भाउले गरिदिँदाखेरि सबै चिजको महँगी बढेको हुन्छ, अभाव बढ्छ।
हो।
अब यहाँ भारत विरोधी एउटा न्यारेटिभ क्रिएट गर्दैछ यो नेताहरूले, त्यो सबैको नेतृत्व चाहिँ हर्कले पाउँछ।
हो, हर्क साम्पाङले गर्छ।
र त्यसमाथि के थपिन्छ भने बालेन शाह मधेसीहरूको सबैभन्दा उत्तम के अरे ऊ तेली भए पनि अलिकता माथिल्लो जातको हो, हो कि होइन?
हो,
सभामुख बाहुन, स्वतन्त्र पार्टीको सभापति बाहुन, त्यहाँ कति बाहुन छन्, कति छेत्री छन्, ती सबैको विरोध हुन्छ यो नेपालमा।
अध्यक्ष बाहुन।
अनि तल्लो जात, अरू वर्ग, जनजाति, अरू जो जो छन्, गरिबहरू छन्, ती सबैको नेता चाहिँ हर्क हुन्छ। योभन्दा राम्रो मौका हर्कले अर्को राजनीतिक जिन्दगीमा पाउँदैन। म त निलम्बन गर्ने गरिकन त्यहाँ उफ्रिराख उफ्रिराख, अनि तिमी बालेनको चाहिँ विकल्पको रूपमा अगाडि बढ्छौ।
भनेपछि हर्क साम्पाङले पनि यो कुरा बुझेका छन् कि क्या हो? हर्क साम्पाङले चाहेको नै मलाई निलम्बन गरिदियोस् भन्ने छ कि क्या हो? त्यसै कारणले हर्क साम्पाङले यो विरोध गरे हो कि क्या हो?
होइन, बुझेको छ कि छैन थाहा छैन मलाई, हो कि, तर निलम्बन गरिसकेपछि ऊ फेरि यहाँ काठमाडौँको यो माइती घरमा कराउने होइन,
यो देश दौडामा हिँड्ने।
देश दौडामा जाने। यो अभिजात्य वर्ग या पढे लेखेकाहरूले, धनीले हामी गरिबलाई चाहिँ यिनीहरूले पेल्न खोज्यो भनेर नारा घन्काइदिने, सिद्धिको नि कुरा।